नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। धुलिखेल बजार धुलिखेल काभ्रेबाट। र आजको यो भिडियो चाहिँ हामी सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजनाको चाहिँ पछिल्लो अवस्था के छ त्यो हेर्नका निम्ति अब धुलिखेलबाट क्रमशः बनेपा हुँदै सूर्यविनायकसम्मको यात्रा गर्नेछौँ र सो क्रममा अहिलेको वर्तमान अवस्था के छ, के कसरी चाहिँ काम अघि बढेको छ सो देखाउनेछौँ। र आजको मिति हो वैशाख 1 गते 2083 साल मङ्गलबार। र आज चाहिँ हामीलाई थाहा छ, आज चाहिँ सार्वजनिक बिदा हो, कामदारहरूको उपस्थिति छैन, यहाँ कामहरू भएको छैन। तर यो भिडियोको मुख्य उद्देश्य चाहिँ काम यसअघि कति भएका छन्, कस्ता कस्ता कामहरू भएका छन्, कहाँ कहाँ काम हुन बाँकी छ, त्यसको लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ। र देश नेपाल च्यानलमा चाहिँ हामीले समय अनुकूल लगभग लगभग 10-12 दिन 15 दिनमा चाहिँ एकचोटि सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजनाको चाहिँ भिडियो प्रस्तुत गर्ने गरेका छौँ। र सोही क्रममा आज सार्वजनिक बिदा भए तापनि र कामदारहरूको उपस्थिति नभए तापनि हामीले चाहिँ आज भिडियो बनाउने चाहिँ जमर्को गऱ्यौँ। र हेरौँ आजको लेटेस्ट अपडेट के छ अब धुलिखेलबाट सूर्यविनायकतर्फ जाँदाको दृश्य। र हजुरहरूलाई थाहै छ, सूर्यविनायकदेखि धुलिखेल सडक विस्तार आयोजनालाई चाहिँ दुई भागमा विभाजन गरी काम अघि बढाइएको छ। पहिलो खण्ड भन्दै सूर्यविनायकदेखि साँगा र दोस्रो भन्दै साँगादेखि धुलिखेल रहेका छन्। र यी दुवै ठेक्कामा चाहिँ विभिन्न ठेकदारहरूले काम गरेका छन्। र कम्पेरिजन गर्दा चाहिँ यो साँगादेखि धुलिखेलको ठेकदारले चाहिँ धेरै काम गरेको छ। र यो जुन पिच, यो धुलिखेलको पिच हामी देखिरहेका छौँ, यो चाहिँ गत वर्ष नै पिच गरिसकिएको थियो। र धुलिखेल बजारबाट अब हामी अगाडि बढ्ने क्रममा बाँसघारी धुलिखेलको दृश्य हेर्दैछौँ। र बाँसघारीसम्म चाहिँ पहिले नै पिच भइसकेको थियो र यस्तो दृश्य हामी हेर्न सक्छौँ। र पहिले नै भनेको मतलब केही महिना अघि चाहिँ यहाँ पिच भएको हो र धुलिखेल बजारको चाहिँ गत वर्ष नै पिच भएको थियो। र हेर्न सक्छौँ हामी यता सर्भिस लेनको दृश्य, बायाँ साइडमा सर्भिस लेनमा पिच भएको छ। सर्भिस लेनमा चाहिँ हजुरको फुटपाथ पनि बनिसकेको छ र एकैछिन रोकेर दृश्य देखाउँथ्यो। र हेर्न सक्छौँ यता नाला र उता फुटपाथ र सर्भिस लेनको दृश्य। यो चाहिँ मुख्य एक्सप्रेस लेन, बिचमा चाहिँ यो मिडियन जहाँ चाहिँ माटो फिलअप गर्न अझै बाँकी नै छ र हरियाली कायम गर्न पनि अफकोर्स बाँकी नै छ। र जाँदा दुई लेन, आउँदा दुई लेन, चार लेनको सडक यो एक्सप्रेस लेन भइहाल्यो र सर्भिस लेन साइड साइडमा दुई लेनका साँगुरा सर्भिस लेन छँदैछन्। र यो हिसाबले चाहिँ यहाँ काम अघि बढेको छ। र यो घुमाउरो हो, यो हामी हेर्न सक्छौँ यहाँ अलिकति हिल भएकाले चाहिँ सडक घुमाउरो भएको छ। र यो हिसाबको चाहिँ यहाँ सडक बनेको छ, राम्रो छ, फराकिलो छ सडक र बेसैदेखि एकदम राम्रो बनाउँदै चाहिँ काम अघि बढाइएको हो। यहाँको क्वालिटीमा चाहिँ खासै सन्देह छैन हामीलाई। जसरी नागढुङ्गा नौबिसेमा चाहिँ त्यति क्वालिटी राम्रो देखिएको छैन, तर यहाँ भने बेसदेखि नै बलियो बनाएर सिटिबी लेयरहरू पनि छन्, सिमेन्ट ट्रिटेड बेसको लेयरहरू आदि इत्यादिले गर्दा चाहिँ यो सडक निकै बलियो हुनेवाला छ। र अब हामी धुलिखेलबाट चाहिँ 28 किलो क्षेत्रमा आएका छौँ र 28 किलो चोक हामी चाहिँ अगाडि देख्दैछौँ। र 28 किलोको यो दायाँ साइडमा चाहिँ ट्र्याक कोट स्प्रे गरिएको छ, तर डिबिएमको काम चाहिँ सुरु भएको छैन। र यसरी चाहिँ अहिले चाहिँ पेट्रोलको प्राइस बढ्यो र बिटुमिनको प्राइस पनि आकाशीय भन्दा चाहिँ ठेकदारहरूले धेरै ठाउँमा चाहिँ काम गरेको अवस्था भने छैन। र यहाँ पनि त्यही दृश्य हेर्न सक्छौँ हामी। यो 28 किलोमा चाहिँ दायाँ साइडमा चाहिँ ट्र्याक कोट हालेको लगभग लगभग एक महिनाभन्दा पनि बढी भइसकेको छ, तर अहिलेसम्म पनि यहाँ पिच भएको छैन। भनेको मतलब यहाँ चाहिँ अब छिटो छरितो हिसाबले चाहिँ काम हुने छैन, किनभने बिटुमिनको प्राइस धेरै बढेकाले। र अब 28 किलोबाट हामी तल बनेपातर्फ जाँदाको दृश्य यस्तो छ। र यता चाहिँ सर्भिस लेनबाट चाहिँ डाइभर्ट गरिएको छ सवारीहरूलाई। बिच यो एक्सप्रेस लेनमा चाहिँ यहाँ हामी हेर्न सक्छौँ बेसहरू हालेर चाहिँ सम्याउने काम भर्खर भर्खरै अघि बढेको छ। र धुलिखेल नगरपालिकाबाट हामी बनेपा नगरपालिकामा चाहिँ प्रवेश गरेका छौँ। र यता चाहिँ हेर्न सक्छौँ हामी दुवैतर्फ सर्भिस लेनमा चाहिँ सडक कच्ची नै छ र एक्सप्रेस लेनमा चाहिँ भर्खर भर्खरै पहिलो चरणको बेसहरू हालेर चाहिँ सम्याउने काम अघि बढ्न थालेको छ। र दायाँ साइडमा देख्न सक्छौँ एक्सप्रेस लेनमा यसरी चाहिँ बेसहरू हालेर चाहिँ बल्ल सम्याउनको लागि तयार राखिएको छ भने अलि अगाडि चाहिँ हेर्न सक्छौँ फेरि।
यहाँ ट्र्याक कोट स्प्रे गरिसकिएको छ, केवल पिच मात्रै गर्न बाँकी छ। र अब हामी बनेपा बजारतर्फ अघि बढ्दैछौँ र यो बुडोल क्षेत्र हो र बुडोल बनेपाको दृश्य यस्तो छ। बिचमा चाहिँ ट्र्याक कोट स्प्रे गरिसकिएको छ कालोपत्रे गर्नका लागि भने यता सर्भिस लेनमा भने अझै यहाँ काम हुन सकेको छैन। र यसरी ट्र्याक कोट लगाइएको दृश्य हामी हेर्न सक्छौँ। र यहाँ चाहिँ कालोपत्रे पनि भएको रहेछ। ट्र्याक कोट मात्रै होइन कि एक लेयरको कालोपत्रे पनि यहाँ भएको छ। यो बुडोलको उकालोमा एक साइडमा, अर्को साइडमा भने अझै काम हुन बाँकी नै रहेको छ। र बुडोल बनेपाबाट अब हामी अगाडि दृश्य देख्दैछौँ बनेपा बजारको। र बनेपा बजारमा एकतर्फी अब सम्याउने काम अघि बढ्न थालेको छ। र बुडोलको उकालोमा एकतर्फी कालोपत्रे सडक हेरिसकेपछि अब हामी बनेपा बजारतर्फ प्रवेश गर्दैछौँ। र बनेपा बजारको दृश्य यस्तो छ। यहाँ पनि बायाँ साइडमा चाहिँ भर्खरै पहिलो चरणको बेसहरू हालेर यहाँ समाउँदै अघि बढाइँदैछ। र दायाँ साइडमा भने अझै काम हुन बाँकी नै छ। र यो हो बनेपा बजारको दृश्य, जहाँ चाहिँ बायाँ साइडमा बेसहरूलाई समाइसकिएको छ। र हेर्न सक्छौँ हामी यता बनेपा बजारको दृश्य, एकदमै धुलो उडिरहेको अवस्था। र त्रिभुवन शालिगबाट अब हामी अगाडि बढ्ने क्रममा दृश्य यस्तो छ बनेपाको। र यहाँ चाहिँ पुरानो पिच नै हो यो, अझै पुरानो पिचलाई उक्काएर यहाँ काम अघि बढाउन बाँकी नै छ। र सर्वप्रथम यो दायाँ र बायाँ सर्भिस लेनमा चाहिँ सडक समाएर पिच गरिदिए चाहिँ राम्रो हुन्थ्यो, उताबाट ट्राफिक डाइभर्ट गरेर, र त्यसपछि ठेकदारलाई पनि काम गर्न सजिलो हुन्थ्यो यो एक्सप्रेस लेनमा, तर त्यसो गरिएको छैन। र धेरैजसो समयमा चाहिँ हामीले भिडियो सुरु गर्दा चाहिँ उता सूर्यविनायकबाट सुरु गरेर धुलीखेलमा चाहिँ भिडियो सम्पन्न गर्ने गरेका थियौँ। तर आज चाहिँ धुलीखेलबाट चाहिँ भिडियो सुरु गरेर अब सूर्यविनायकमा गएर चाहिँ हामी भिडियो सम्पन्न गर्नेछौँ। र फेरि पनि भनौँ, आज वैशाख 1 गते नयाँ वर्ष र आज सार्वजनिक बिदा, कामदारहरू हुनुहुन्न यहाँ। र नभए तापनि अब कामको अपडेट के छ, के कस्ता कामहरू भएका छन् त्यो देखाउनका निम्ति हामी अगाडि बढ्दैछौँ। र स्टिल यो बनेपा बजार नै हो र बनेपा बजार ठुलो बजार हो र हामी हेर्न सक्छौँ लगभग लगभग 1.5-2 किलोमिटर सडक त यहीँ होला। बुडोलबाट बनेपाको पुण्यमातासम्म लगभग लगभग 1.5 किलोमिटर नै होला सडक। र हामी हेर्न सक्छौँ पुण्यमाता खोलाको दृश्य। यहाँ चाहिँ कटिङको काम भइरहेको छ र अब बिस्तारै बिस्तारै यहाँ पुण्यमाता खोलामा पनि पुलको काम चाहिँ अघि बढ्नेछ। र अब हामी बनेपा बजार कटेर अब अगाडि पुल बजारको दृश्य हो यो, पुल बजार बनेपाको दृश्य। र पुल बजारपछि जनागल, जनागलपछि भैँसेपाटी, भैँसेपाटीपछि बल्ल साँगामा पुग्नेछौँ। र पुल बजार बनेपाबाट लगभग लगभग जनागलसम्म पिच भइसकेको छ र 3-4 महिना अगाडि नै यहाँ चाहिँ काम भइसकेको हो। र हेर्न सक्छौँ यो पुल बजार क्षेत्रमा, पुल बजारदेखि जनागलसम्मको क्षेत्रमा चाहिँ सर्भिस लेन र एक्सप्रेस लेन दुवैतर्फ चाहिँ यहाँ पिच भइसकेको छ। र यहाँ मिडियनमा हामी हेर्न सक्छौँ यहाँ माटो पनि भरिएको छ र हरियाली हुने ठाउँ चाहिँ अब यही हो। र कस्तो किसिमको हरियाली हुनेछ, कसरी ब्युटिफाई गरिनेछ यो क्षेत्रलाई, त्यो त हेर्न बाँकी नै छ। तर पनि अब यात्रा चाहिँ निकै सहज हुनेछ र विशेष गरी पूर्व जाने सवारीहरूलाई, पूर्वबाट काठमाडौँ आउने सवारीहरूलाई, बिपी राजमार्ग प्रयोग गर्ने सवारीहरूलाई, अरनिको राजमार्ग प्रयोग गर्ने सवारीहरूलाई चाहिँ केही सहज हुनेछ। किनभने पहिला चाहिँ अब उता पूर्वबाट बनेपा आउँदा र बनेपा पछि भने ट्राफिक जामले गर्दा चाहिँ निकै गाह्रो, निकै शास्ति हुने गरेको थियो। र अब सडक फराकिलो भएपछि अब रोकिने ठाउँहरू भनेको इन्टरसेक्सनमा रेड लाइट मात्रै हुन् र सररै आउन सकिन्छ। र हामी हेर्दैछौँ यो जनागलको यो क्षेत्रलाई। यहाँ चाहिँ बायाँ साइडमा हामी हेर्न सक्छौँ फाइनल बेसहरू हालेर कम्प्याक्ट गरिसकिएको छ र केवल यहाँ चाहिँ अब धुलो सफा गरेर चाहिँ ट्र्याक कोट स्प्रे गर्न मात्रै बाँकी छ। र जनागल बनेपाको दृश्य हामी अहिले हेर्दैछौँ। बनेपा नगरपालिका वडा नम्बर 10 जनागल। र जनागलबाट अब हामी अगाडि भैँसेपाटीतर्फ जाँदाको दृश्य कस्तो हुनेछ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ।
र जनागलबाट अब भैँसेपाटीतर्फ जाँदाको दृश्य यस्तो छ। यहाँ चाहिँ बायाँ साइडमा चाहिँ बेसहरू हालेर समाइसकिएको छ, पिच गर्ने लेभलमा चाहिँ बेस आइसकेको छ भने यता दायाँ साइडमा चाहिँ फाइनल बेसहरू हाल्ने काम अझै बाँकी नै रहेको छ। र हामी हेर्न सक्छौँ बेसको मोटाइ चौडाइ, पहिलो बेस लेयर पनि देख्न सक्छौँ, त्यसपछि दोस्रो सिटिबीको लेयर पनि देख्न सक्छौँ, त्यसपछि फाइनल बेसको दृश्य पनि यहाँ हेर्न सक्छौँ। र यही हिसाबमा हामीले बनाएका हौँ। सडक चाहिँ निकै मजबुत हुनेवाला छ यहाँ। र भैँसेपाटी क्षेत्र चाहिँ आइसकेको छ। जनाङ्गलबाट भैँसेपाटी काभ्रेको दृश्य यस्तो छ। यहाँ चाहिँ बायाँ साइडमा चाहिँ यसरी भैँसेपाटीको यो उकालोसम्म चाहिँ बेसहरू हालेर अब केवल पिच गर्न मात्रै बाँकी रहेको छ र दायाँ साइडमा काम हुन बाँकी छ। र यो भैँसेपाटीको यो उकालोमा भने काम अझै बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र भैँसेपाटीको दृश्य यस्तो छ। अब भैँसेपाटीबाट चाहिँ हामी साँगातर्फ चाहिँ ओह्रालिने क्रम जारी छ। अगाडि देख्दैछौँ हामी महादेव खोलालाई र महादेव खोलाको यो बायाँ साइडको दृश्य हामी हेर्न सक्छौँ, जहाँ चाहिँ दुईतर्फी यो पुलको कामहरू भइसकेको छ र पुलको अब यो स्पानको काम बाँकी छ र दायाँ साइडमा पनि दुईतर्फै काम चाहिँ अघि बढाइसकिएको छ। र यो परियोजना अन्तर्गत जम्मा 3वटा खोलाहरू पर्दछन्, क्रमशः बनेपामा पुण्यमाता, यो काभ्रे भैँसेपाटीको महादेव खोला र उता जगातीको जगाती खोला रहेका छन्। र यी तिनै खोलामा चाहिँ अहिले काम अघि बढेको छ र सम्भवतः महादेव खोलामा चाहिँ सबैभन्दा धेरै काम अघि बढेको छ। र हामी हेर्दैछौँ अहिले साँगा काभ्रेको दृश्य। र साँगा चोकमा हजुरहरूलाई थाहै छ अन्डरपास निर्माणाधीन अवस्थामा छ र त्यसको दृश्य पनि हामी देखाउनेछौँ। र एकतर्फी हामी हेर्न सक्छौँ यो तल्लो लेभलको बेसहरू राखेर चाहिँ यहाँ सडक कम्प्याक्ट गरिसकिएको छ भने फाइनल बेसहरू हाल्न यहाँ अझै बाँकी नै रहेको छ। र अगाडि देख्न सक्छौँ हामी पुरानो पिचहरूलाई चाहिँ उक्काएर यसरी चाहिँ यहाँ राखिएको छ। र यसरी चाहिँ यो साँगादेखि धुलिखेलको ठेकदारको काम धेरै नै अघि बढिसकेको छ। लगभग लगभग उसको जुन चाहिँ सिमाना छ साँगासम्म लगभग लगभग आउन थालिसकेको छ। र यो साँगाको उकालो हो र अलि अगाडि साँगा चोक त आइ नै हाल्नेछ र यहाँसम्म उसले चाहिँ मजाले काम अघि बढाउन थालिसकेको छ। र हामी हेर्न सक्छौँ यो पुरानै पिच हो र दायाँ साइडमा चाहिँ यहाँ खन्ने काम अघि बढिसकेको छ साँगाको यो उकालोमा। र खनिसकेपछि अब बेसहरू हाल्ने समाउने काम त अघि बढ्न बाँकी नै छ र साँगाको यो सिमानासम्म काम चाहिँ अघि बढिसकेको छ। र अब हामी अगाडि काभ्रे र भक्तपुरको सिमाना साँगा चोकमा चाहिँ आइसकेका छौँ र देख्न सक्छौँ हामी दायाँ साइडमा चाहिँ अन्डरपासको दृश्य। यहीँसम्म चाहिँ अब यो खण्ड 2 को ठेकदारको काम चाहिँ यहाँ सम्पन्न हुन्छ र खण्ड 1 को ठेकदारको अब काम सुरु हुन्छ साँगादेखि लगभग लगभग सूर्यविनायक बजारसम्म। र यसरी चाहिँ यहाँ काम अघि बढ्न थालेको छ। र हेर्न सक्छौँ हामी बायाँ साइडमा दृश्य यस्तो छ। र आज कामदारको उपस्थिति छैन, आज वैशाख 1 गते। र यताको एक साइडको पर्खालहरू लगाउने काम सिद्धिन आँटेको छ भने अब दायाँ साइडमा पनि पर्खालहरू लगाउनु पर्ने हुन्छ। र यताको साइडमा भने दुईतर्फ चाहिँ पर्खाल लगाइसकिएको अवस्था छ र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। र अब हामी साँगाको ओह्रालोमा चाहिँ अघि बढ्दैछौँ। र अब हामी ठेक्का नम्बर 1 खण्ड नम्बर 1 जहाँ चाहिँ अर्कै ठेकदारले जहाँ काम गरेको छ सो स्थानमा आएका छौँ र साँगाको झोलुङ्गे पुल हामी माथि देख्न सक्छौँ। र अब ओह्रालिने क्रममा हामी सूर्यविनायकतर्फ जानेछौँ र यो ठेकदारले चाहिँ काम के कसरी अगाडि बढाएको रहेछ र पछिल्लो समय चाहिँ हामीलाई थाहै छ यो ठेकदारले चाहिँ उता सूर्यविनायक जगाती सेक्सनमा चाहिँ अब ट्र्याक कोटहरू हाल्ने डिबिएमको काम चाहिँ सुरु गरेको छ भन्ने समाचार चाहिँ आएको थियो। र आजको दिनमा त्यहाँ काम के कस्तो भइरहेको छ, डिबिएमको काम कस्तो भएको छ सूर्यविनायक क्षेत्र जगाती क्षेत्रमा, त्यो पनि हामी देखाउनेछौँ र त्यही नै हाम्रो चाहिँ प्रमुख एजेन्डा रहनेछ आजको भिडियोमा। र हेर्न सक्छौँ साँगामा चाहिँ सर्भिस लेन छैन, जाँदा र आउँदा गरी तल र माथि गरी चाहिँ दुई लेनको एक्सप्रेस लेनै भनौँ यसरी बनाइएको छ। यो चाहिँ अब 2 लेन यता माथि र 2 लेन तल यसरी चाहिँ यहाँ बनाइएको छ। साँगा क्षेत्रमा यहाँ चाहिँ सर्भिस लेन हुने छैन। र अब हामी साँगाको फेदीमा आइसकेका छौँ र साँगाबाट अब हामी पलासेतर्फ चाहिँ अघि बढ्दैछौँ। र हामीलाई थाहै छ यो सेक्सनमा चाहिँ खासै काम भएको छैन, धेरै काम हुन अझै यहाँ बाँकी नै छ। र अब हामी पलासे भक्तपुरमा चाहिँ आएका छौँ र पलासेको दृश्य यस्तो छ। यो पुरानो पिच भइहाल्यो र पुरानो साँघुरो सडक र यहाँ चाहिँ दायाँ र बायाँ अझै यो पोलहरू हटाउन बाँकी नै छ, बिजुलीका पोलहरू स्थानान्तरण गर्न अझै बाँकी नै छ। धेरै नै ढिलो भएको छ यो क्षेत्रमा चाहिँ काम अघि बढ्नलाई। र अब हामी पलासेबाट चाहिँ नलिन चोक भक्तपुरमा आएका छौँ र नलिन चोकको दृश्य यस्तो छ। यहाँ चाहिँ यो पुरानै पिच भइहाल्यो, दायाँ र बायाँ सर्भिस लेनमा भने यहाँ कामहरू हुन थालेका छन्। सर्भिस लेन बनेको छ, हल्का कम्प्याक्सन पनि भएको छ सर्भिस लेनमा, तर एक्सप्रेस लेनमा भने धेरै नै काम हुन यहाँ बाँकी नै छ। र दृश्य हेर्न सक्छौँ हामी नलिन चोक भक्तपुरको। र नलिन चोकबाट अब हामी ओह्रालिने क्रममा बाँसघारी भक्तपुरतर्फ अघि बढ्दैछौँ र दृश्य यहाँ यस्तै छ। यी पुरानै पिच हो यो, दायाँ र बायाँ सर्भिस लेनहरू बनेका छन्, हल्कासम्म पनि बनेका छन्। र यसै स्थानमा चाहिँ अब सर्भिस लेनमा चाहिँ पिच भइदियो भने चाहिँ यहाँ सवारीहरूलाई उताबाट चाहिँ डाइभर्ट गरेर यता एक्सप्रेस लेनमा चाहिँ काम अघि बढाउन सकिन्थ्यो र त्यही ढाँचामा चाहिँ काम अघि बढाओस् यहाँको ठेकदारले भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र यता पनि हेर्न सक्छौँ हामी बायाँ साइडमा यो सर्भिस लेनमा चाहिँ माथि क्र्यास गार्डहरू पनि बन्ने क्रम जारी छ। र अब हामी बाँसघारी क्षेत्रबाट चाहिँ बाचामारी भक्तपुरतर्फ अघि बढ्दैछौँ र बाचामारी भक्तपुरबाट अब हामी अगाडि जगातीतर्फ बढ्दाको दृश्य यस्तो छ। र यहाँ पनि दृश्य त्यही हो, पुरानो पिच, दायाँ बायाँ खनखान त गरिएको छ, सर्भिस लेन पनि अब हल्का बनेको अवस्था छ, तर जुन गतिमा चाहिँ यहाँ काम अघि बढ्नु पर्दथ्यो त्यो बढेको छैन। र अहिले हामी जगाती पुलमा आएका छौँ। जगाती पुलको दृश्य यस्तो छ। यहाँ चाहिँ काम हुन धेरै नै बाँकी छ जगाती पुलमा। र जगातीमा हामी देख्न सक्छौँ डाइभर्सन, जुन स्थानको बारेमा हामीले चाहिँ कुरा गरेका थियौँ त्यो स्थान यही हो। र यहाँ चाहिँ ट्र्याक कोट स्प्रे गरिएको छ बायाँ साइडमा र दायाँ साइडमा पनि अब धन्य धन्य अब ट्र्याक कोट गरेर चाहिँ काम अघि बढाउन चाहिँ सकिन्छ, तर त्यसपछिको काम भने यहाँ अघि बढाइएको छैन र छिट्टै सुरु होस् पनि भन्न चाहन्छौँ हामी। र जगातीको दृश्य हामी हेर्न सक्छौँ, जहाँ चाहिँ यो एक्सप्रेस लेनको बायाँपट्टिको सेक्सनमा, जुन मिडियनबाट बायाँपट्टिको सेक्सनमा चाहिँ ट्र्याक कोट स्प्रे गरिसकिएको छ र अब पहिलो तहको कालोपत्रे हुन यहाँ बाँकी नै छ र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। र यदि कन्टिन्युस तरिकाले चाहिँ यहाँ काम अघि बढाइयो भने अब केही हप्ताभित्रमा चाहिँ यहाँ दुवै स्थानमा चाहिँ पिचको काम चाहिँ सम्पन्न हुन सक्छ। र हेर्न सक्छौँ हामी पहिलो कामदार भएको स्थान, यहाँ चाहिँ मिडियनको काम, यहाँ ब्लकहरू लगाउने काम अघि बढेको छ मिडियनमा। र यो सेक्सनभरि काम भएको सेक्सन भने यहीँ मात्रै हो। र आज बिदाको दिन फेरि पनि हामी रिपिट गर्न चाह्यौँ, सोही भएर चाहिँ यहाँ काम अघि बढेको छैन। र अब छिट्टै यहाँ चाहिँ पिच हुने सम्भावना चाहिँ यहाँ देखिएको छ। जगातीदेखि सूर्यविनायक क्षेत्रमा दुवै एक्सप्रेस लेनको साइडमा चाहिँ यहाँ छिट्टै पिच हुने अवस्था सिर्जना हुन सक्ने सम्भावना रहेको छ। र यस्तो दृश्य फेरि पनि हामी देखाउन चाहन्छौँ हजुरहरूलाई। जगातीबाट अब हामी सूर्यविनायकको लगभग लगभग नजिकै छौँ र सूर्यविनायक होलसेल तरकारी बजार भनेर लेखिएको छ यो साइन। र यसरी चाहिँ यहाँ काम अघि बढेको छ र अब छिट्टै यो स्थानमा पिच भएको दृश्य हेर्न पाऊँ र छिट्टै यहाँ कालोपत्रे सडकमा चाहिँ गाडी गुडाउन पाऊँ भन्ने चाहिँ हाम्रो शुभकामना। र जगातीबाट अब हामी सूर्यविनायकसम्म आइसकेका छौँ र सूर्यविनायकको दृश्य हामी यहाँ हेर्न सक्छौँ। अलि अगाडि चाहिँ पिच गर्ने मेसिनहरू चाहिँ यहाँ राखिएको छ र अब छिट्टै यहाँ पिचको सुरुवात हुनसक्छ यहाँ, सम्भवतः भोलि वा पर्सि। र हामी अब अर्को अपडेटमा चाहिँ यहाँ के भइरहेको छ, के हुँदैछ, के हुनेवाला छ त्यसको दृश्य हामी अवश्य देखाउनेछौँ। र भविष्यका दिनहरूमा पनि अब लगभग लगभग 10-12 दिनपछि फेरि हामी सूर्यविनायक धुलिखेल को अपडेट भिडियो प्रसारण गर्नेछौँ र यसरी यो परियोजना सम्पन्न नहुन्जेलसम्म चाहिँ देश नेपाल च्यानलमा चाहिँ अपडेट भिडियो प्रस्तुत गर्ने क्रम हाम्रो जारी नै रहनेछ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल सूर्यविनायक भक्तपुरबाट। र हेर्न सक्छौँ सानो सेक्सनमा चाहिँ यहाँ डिबिएम पनि भएको रहेछ। पहिलो तहको कालोपत्रे चाहिँ यहाँ भएको रहेछ। लगभग लगभग 200 मिटर क्षेत्रमा भनौँ यो टेस्टिङ गरेको हुन सक्दछ यो ठेकदारले र उसको सबैभन्दा यो पहिलो पिच नै हो, किनभने यो ठेकदारले चाहिँ अहिलेसम्म कुनै पनि खण्डमा चाहिँ पिच गरेको थिएन र पहिलो श्री गणेश गरेको यो सूर्यविनायक क्षेत्रको दृश्य हेर्दै भिडियो यहीँ हामी टुङ्ग्याउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। फेरि पनि देश नेपाल च्यानल सूर्यविनायक भक्तपुरबाट।